छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार दर्शकवृन्द, स्पेस विशेषको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। विशेषको आजको श्रृङ्खलामा चाहिँ लामो समय नेकपा एमालेमा कम्युनिस्ट राजनीतिबाट आफ्नो उदाउँदो उमेर र त्यो बेलाको सङ्घर्ष र इतिहास बोकेर एउटा जीवनको एउटा बेगमा आइसकेपछि र एउटा स्थितिमा आइसके पछाडि चाहिँ फेरि कम्युनिस्टको राजनीति छोडेर गैर कम्युनिस्टको राजनीतितर्फ जानुपर्ने बाध्यता र नेकपा एमालेबाट निष्कासनमा परिसके पछाडि, नेकपा एमाले कारवाही गरिसके पछाडि पछिल्लो समय मातृभूमि जागरण अभियानको नेतृत्व गर्दै गाउँदेखि सहरसम्म र विभिन्न जिल्लामा चाहिँ परिचालन भइरहनुभएका र अबको नेपालको राजनीति भनेको नेपालको विकास र समृद्धि भनेको चाहिँ नेपालको माटो सुहाउँदो हुनुपर्छ र नेपालको राष्ट्रियता सार्वभौमिकतामाथि कसैले पनि आघात पुग्ने खालका क्रियाकलाप गर्न पाउँदैन लगायतका धेरै एजेन्डाहरू अगाडि सारेर एउटा अभियानको सूत्रपात गर्नुभएका नेकपा एमालेका पूर्व उपाध्यक्ष, पूर्व गृहमन्त्री, रक्षामन्त्री, उपप्रधानमन्त्री एवं अहिले मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलसँग एमाले छँदाका केही गतिविधिहरू र अब अहिले मातृभूमि जागरण अभियानको उद्देश्य, यो अभियानको किन सूत्रपात गर्नु पर्यो, यो बाध्यता किन आइलाग्यो लगायतका पेरिफेरीमा चाहिँ बहस र छलफल गर्दैछु। डाक्टर साहब स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
अब कार्यक्रमको शुभारम्भमै चाहिँ मैले ब्याकड्रपमा पनि भनेको छु, के को जागरण, के जागरण, मातृभूमि जागरण अभियान, यसको औचित्य र यसको उद्देश्यमा चाहिँ अलिकति प्रश्न पारौँ, त्यसपछि सुरुवात गरौँला।
हामीले मातृभूमि जागरण अभियान अन्तर्गत 11वटा बुँदा अगाडि सारेका छौँ, जसमा हाम्रो राष्ट्रियता, सुशासन को पक्षमा, भ्रष्टाचारको विरुद्धमा अनि हाम्रो देशमा जुन अहिलेको शासन प्रणाली छ त्यस शासन प्रणाली अन्तर्गत कतिपय विषयहरू उदाहरणको रूपमा समानुपातिक, जसलाई केही नेताहरूले आफ्नो गुट, आफ्नो स्वार्थमा दुरुपयोग गरेका छन्, जहाँ त्यसमा पिछडेका वर्ग, जाति, क्षेत्र जसले निर्वाचनमा प्रतिस्पर्धा गरेर आफ्नो प्रतिनिधित्व गर्न सक्दैनन्, त्यस्ता व्यक्तिहरूलाई ल्याउनु पर्नेमा त्यसको पूर्ण रूपमा दुरुपयोग गरेका छन्। संविधानका कतिपय व्यवस्थाहरू जो यो राष्ट्रको हितमा हामीले बनायौँ, म दुईटै संविधान सभामा थिएँ, मस्यौदा समितिको सक्रिय सदस्यमध्ये म पनि हुँ र त्यसमा जस्तो उदाहरणको लागि संविधानको धारा 5, संविधानको धारा 51 ड जो हाम्रो स्वतन्त्र परराष्ट्र नीतिसँग सम्बन्धित छ, संविधानको धारा 279 जो हाम्रा प्राकृतिक साधन स्रोतहरूको उपयोग र बाँडफाँड सम्बन्धमा देशको हितलाई रक्षा गर्ने सम्बन्धमा छ, संविधानको धारा 269 जो राजनीतिक दलले एउटा नीतिमा, दर्शनमा, कार्यक्रमको आधारमा हिँड्नुपर्छ, सिद्धान्तमा हिँड्नुपर्छ भने जो बाध्यात्मक व्यवस्था छ, यस्ता जुन कुरालाई कुल्चेका छन्, यी समग्र कुराहरूलाई पुनः समीक्षा गरेर देशलाई राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, कृषि, अर्थतन्त्र, समग्र अर्थतन्त्र जसमा कृषि समेत पर्छ, शिक्षा, स्वास्थ्य र जनताका सरोकारका विषयहरू लगायत अहिले भ्रष्टाचारको अन्त्य, सुशासन, यी जम्मै कुराहरूमा अब नयाँ किसिमले देशले सोच्नु पर्यो, जनताले सोच्नु पर्यो। किनभने अहिले जो सरकार छ र यो ठुला राजनीतिक दलका जो शीर्ष भनिनेहरू छन्, उहाँहरूले देशको राष्ट्रिय राजनीतिलाई केवल पद, धन, प्रतिष्ठाभित्र कैद गर्नुभयो उहाँहरूले। त्यसबाट मुक्त गर्नुको लागि अगाडि बढ्ने, मैले संक्षेपमा भने ती 11 बुँदामा हामीले सम्पूर्ण कुरा अगाडि सारेका छौँ र नेपाली जनता जुनसुकै राजनीतिक दलसँग आबद्ध हुन्, यदि ती देशभक्त छन्, भोलिको पुस्ताको हातमा यो देशलाई सुरक्षित राख्ने जसले उद्देश्य राख्छन्, ती सबै एक ठाउँमा आउँ र एउटा सशक्त देशभक्तिमा आधारित अर्थात् देशको हितलाई सर्वोपरि राख्ने राजनीतिक दलको रूपमा अगाडि बढौँ भनेर हामीले आह्वान गरेका छौँ।
जीवनका उर्वर समय कम्युनिस्ट राजनीतिमा बिताउनु भयो, अहिले मातृभूमि जागरण अभियान भनिसकेपछि यो गैर कम्युनिस्ट टाइपको त्यो एजेन्डा बोकेर अगाडि बढ्नुभयो र केही पुराना शक्तिहरूसँग चाहिँ तालमेल गर्न खोज्दै हुनुहुन्छ भन्ने खालको चर्चा छ।
यो केही पुराना भनेर के भन्नुभयो त म एउटा यहीँनिर त्यस्तो भन्नेहरूलाई प्रश्न गर्न चाहन्छु। अहिले नेपालको जुन संविधान छ नि, नेपालको संविधानमा राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा, सुशासनसँग सम्बन्धित व्यवस्थाहरूलाई बुटले कुल्चे जसरी कुल्चेका छन् यी ठुला दलका शीर्ष भन्ने नेताहरूले। अनि उहाँहरू यो संविधानभन्दा बाहिर गएर कसले यहाँ मार्क्सवादी लेनिनवाद माओवादीको प्रयोग गरेका छ? उदाहरणको रूपमा वर्तमान सरकार नेकपा एमालेका अध्यक्ष केपी ओलीजीले राति 12 बजे नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग साँठगाँठ गरेर उहाँले अनि त्यसपछि महन्थजीको पार्टी, रेशम चौधरीजीको पार्टी, त्यसपछि सीके रावजीको पार्टीसँग मिलेर उहाँले सरकार गठन गरेर कुन चाहिँ समाजवाद र साम्यवादको अभ्यास गर्नुभएको छ उहाँले? अनि के नेकपा एमालेको जनताको बहुदलीय जनवाद, मार्क्सवाद लेनिनवादले जुन जुन शक्तिहरूलाई हिजो प्रतिक्रियावादी, मैले त्यो राजनीतिक दलले गरेको परिभाषामा भने क्या, अनि आन्दोलनका शत्रु शक्ति भनेर व्याख्या गरेको थियो, अनि तिनीसँग घाँटी जोडेर उहाँले कुन चाहिँ मार्क्सवाद लेनिनवादको प्रयोग गर्नुभएको छ। त्यसकारण मैले अहिले हामीले सोचेको के हो भने हामी नेपालको संविधान अन्तर्गत जो राष्ट्रिय हितमा छन् जुन दफाहरू होइन म अहिले होइन कम्युनिस्टको कसले कार्यान्वयन गरेको छ अहिले?
तपाईँको अभियान चाहिँ गैर कम्युनिस्ट त हो नि त। अब अहिलेको अवस्थामा
म पहिले त्यो प्रश्न गर्छु।
कम्युनिस्ट नै छैन नेपालमा।
नेपालमा अहिलेको सरकार के कम्युनिस्ट सरकार हो? के यी पार्टीहरूसँग मिलेर केपी ओलीजीले नेपालमा समाजवाद ल्याउन खोज्नु भएको हो? यदि कुनै नेकपा एमालेको सदस्यले, हुन त केपी ओलीजीले कहाँ सार्वजनिक रूपमा बोलेको सुनेको थिएँ मैले एकचोटि, यही नै जनताको बहुदलीय जनवादी सरकार हो भनेर। अब यस्ता हास्यास्पद तर्कको पछाडि कुदेर कसैले आँखा चिम्लेर अहिले जुन पार्टीहरूसँग चाहिँ घाँटी जोडेको छ तिनै पार्टीसँग मिलेर हामी समाजवाद ल्याउँछौँ कसैले भने हो भने त अब यो मूर्खतापूर्ण, मार्क्सवाद लेनिनवाद विरोधी, जनताको बहुदलीय जनवाद विरोधी, यो चरम दक्षिणपन्थी र अवसरवादी कुरा हो यो। यो कसैले भनेको छ भने। अनि त्यो चुनावमा हेर्नुहोस् न, नेकपा एमाले जिन्दाबाद भोटकेमा हलुवा भने कसले भने त्यो? अनि नेकपा एमाले जिन्दाबाद भोटकेमा छातामा भनेर सूर्यलाई कसले छेकेको उदाहरणको लागि? त्यस्तै गरेर राप्रपा नेपालका सभापतिलाई, उहाँ सभापति त छँदै हुनुहुन्थ्यो आफ्नो पार्टीको, सूर्य चिन्ह कसले दिएको? त्यसकारण अहिले भीमरावले चाहिँ मार्क्सवादी लेनिनवादी कम्युनिस्ट पार्टी बनाए कि बनाएन भनेर जसलाई चिन्ता छ उहाँहरूले जवाब दिनुहोस् यसको पहिले। तर मैले त अहिले कुनै मार्क्सवादी लेनिनवादी होइन पनि भनेको छैन। खालि एउटा कुरो मैले के भनेको छु भने एकजना सञ्चारकर्मी साथीले मलाई सोद्धाखेरि, अब म कुनै पार्टीको नेता होइन, अहिले कम्युनिस्ट पार्टीको नेता, कम्युनिस्ट सिद्धान्त बमोजिम यदि कुनै व्यक्ति कम्युनिस्ट पार्टीको सदस्य भएपछि मात्रै कम्युनिस्ट नेता हुन्छ। त्यसैले म अहिले कम्युनिस्ट नेता कम्युनिस्ट पार्टीको सदस्य नभएले म होइन। तर मार्क्सवादको जुन मैले एउटा विश्व दृष्टिकोण राखेको थिएँ म त्यसमा कायमै छु भनेर त मैले इमान्दारीपूर्वक भनेको छु।
तपाईँले जुन अभियान सुरु गर्नुभएको छ त्यसका मूलभूत सिद्धान्तहरू त बाहिर अझै पनि आइसकेका छैनन्। तपाईँ कुन बाटोमा हिँड्न खोज्दै हुनुहुन्छ, कुन गुरेटोमा जान खोज्दै हुनुहुन्छ, जनताले बुझ्ने भाषामा तपाईँका एजेन्डाहरू त बाहिर प्रकाशित त भइसकेका छैनन्, होइन?
छ। मैले 11 बुँदा अगाडि सारिसकेको छु नि। त्यो 11 बुँदा के कुन आधारमा सारेको छु भने अहिले कुनै पनि राजनीतिक दल नेपालको संविधानभन्दा बाहिर गएर आफ्ना सिद्धान्त कार्यान्वयन गरिरहेका छैनन्, कोही पनि छैनन्। अझ कमसेकम नेपालको संविधानमा हामीले धेरै दुःख गरेर 8-8 वर्ष लगाएर देशको अरबौँ खर्च गरेर जुन राष्ट्रिय हितको रक्षा गर्ने, जनतालाई लोक कल्याणकारी कार्यक्रम मार्फत सुविधा दिने, राष्ट्रलाई बचाउने जुन हामीले सङ्कल्प गरेका थियौँ, ती धाराहरू त यो सरकार गठबन्धन सरकारका पनि शीर्ष भनिने नेताहरूले र अरू कतिपयले कुल्चेका छन्। हेर्नुहोस् होइन, मैले कमसेकम अहिले नेपालको संविधान अन्तर्गत जो समाजवाद उन्मुख प्रणाली भनेको छ, जनताको हित गर्ने प्रणाली भनेको छ, त्यसलाई इमान्दारीका साथ अगाडि बढाउनुपर्छ त मैले स्पष्ट रूपमा 11 बुँदा मार्फत भनिसकेको छु, मैले भनेको छु। तर उहाँहरूले के गर्नुभएको छ, मुखले पार्टीको नाउँ मार्क्सवादी लेनिनवादी, तर अनि मुखले मार्क्सवादी लेनिनवादी माओवादी। तपाईँले गएको निर्वाचनमा हेर्नुभयो नि, गएको निर्वाचनमा नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस, एकीकृत समाजवादीको गठबन्धन थियो कि थिएन? त्यो कुन चाहिँ मार्क्सवादी लेनिनवाद हो? ल मलाई व्याख्या गरौँ। अनि मैले भनिहालेँ, नेकपा एमालेका झापा 3 नम्बरका कार्यकर्ताले आँखाबाट आँसु खसाले नेकपा एमाले जिन्दाबाद भोट केमा हलोमा भन्ने नारा लगाउन लगाएको होइन। केपी ओलीजीले झापा 3 नम्बर क्षेत्रमा गएर आज उहाँ राप्रपा यस्तो राजा आउनु लाग्यो भनेर उहाँ बडा भाषण गर्नुहुन्छ। म यहीँबाट चुनौतीका साथ उहाँलाई प्रश्न गर्छु, नेकपा एमालेका कोही इमान्दार साँच्चीकै यो देशको स्वाधीनता र अधिकारको पक्षमा हुनुहुन्छ भने तपाईँहरू मनमा सोच्नुहोस्। म के प्रश्न गर्न चाहन्छु भने उहाँले 3 नम्बर क्षेत्रमा गएर के भाषण गर्नुभयो? राप्रपा नेपालले जितेन भने एमालेको इज्जतको सवाल छ। हेर्नुहोस् न उहाँको शब्द। अनि यस्ता मान्छेहरूले मैले नेपालको संविधान अन्तर्गतको अभ्यास गर्ने हो अहिले, यो कुनै समाजवाद अहिले आउन लागेको छैन, समाजवाद आउन लागेको छैन भन्दा अनि भीमरावले चाहिँ यस्तो गर्यो उस्तो गर्यो दक्षिणपन्थी गर्यो भनेर मलाई ती जसले घोर दक्षिणपन्थी अवसरवादी अहिले सरकारमा गएर चाहिँ कर्तुत गरिराखेका छन् उनीहरूले मलाई दक्षिणपन्थी भयो भन्दा मलाई हाँसो लाग्छ क्या।
जस्तो तपाईँले चाहिँ भोलि चाहिँ तपाईँ चाहिँ शक्तिमा जाँदा भोलि चाहिँ यो देशको कायापलट गर्छु भनेर एउटा भनौँ न तयार एउटा सङ्गठन तयार गर्दाखेरि कसैसँग एलायन्स गर्नुपर्ने, यसै व्यवस्थामा बसेर चाहिँ पावरफुल हुने, शक्तिमा जान सक्ने अवस्था छैन। त्यो कुरामा तालमेलका कुराहरू आउलान्, कसलाई अगाडि लिएर हिँड्ने भन्ने कुराहरू आउलान्। सामान्य एउटा समूह मात्र गठन गरेर निर्माण गरेर मात्रै परिवर्तन सम्भव नहोला। त्यसका लागि तपाईँको मार्गचित्र के हो भन्ने प्रश्न त छैन र भने गैर कम्युनिस्ट कम्युनिस्ट
मैले मार्गचित्र अगाडि सारिसकेको छु नि मैले, म दोहोऱ्याउँछु। मैले अहिले मातृभूमि
तपाईँको एलायन्स त कुनै न कुनैसँग त हुनु पर्ला नि त, कुनै न कुनै भावनाको व्यक्तिहरू त तपाईँको सङ्गठनमा अटाउन त आउनु पर्ला नि त उहाँहरू।
मैले अघि नै भने, नेपालको सर्वोपरि हित चाहने, नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न चाहने, नेपालको आफ्नो संस्कृति सभ्यता जो नरम शक्ति भनिन्छ प्रत्येक देशको हुन्छ, त्यो हाम्रो मात्रै होइन, त्यसलाई जोगाएर राख्ने जो हाम्रो नेपालको संविधानमा पनि उल्लेखित छ र हाम्रो राष्ट्रिय सुरक्षालाई सुदृढ बनाउन चाहने, कुटनीतिमा जुन भागबन्डा गरेर आफ्ना मान्छेहरूलाई अरौटे भरौटेहरूलाई नियुक्त दिने प्रक्रिया छ, अदालतमा भागबन्डा, विद्यालयमा विश्वविद्यालयमा भागबन्डा, अरू जति पनि राज्यका निकाय छ बाँडीचुँडी खाने, प्रधानमन्त्री जस्तो यति अवधि 2 वर्ष म खान्छु, 1.5 वर्ष तैँले खाने, यस्तो तल्लो दर्जाको स्वार्थी राजनीति संसारको सार्वभौम मुलुक संविधान र कानुनले चलेको मुलुकमा कहीँ पनि हुन्न। नेपालमा भइरहेछ। प्रदेशमा जानुहोस् त, मुख्यमन्त्री तिम्रो यति दिन खाने, मन्त्री तिम्रा यति भागभन्डा, मेरा यति भागभन्डा, उहाँहरूको व्यक्तिगत सम्पत्ति हो यो राज्य भनेको हो। यी सम्पूर्ण कुराबाट मुक्त गर्न चाहने प्रत्येक व्यक्ति समूहसँग एकाकार भएर जाने कुरा त त्यो भोलि भविष्यमा हुन्छ नै। तर त्योभन्दा अगाडि चाहे जुनसुकै राजनीतिक दलमा
परिवर्तनको बाधक त व्यवस्थापन त बनिरहेछ नि त अहिले डाक्टर साहब।
म त्यसमा पनि आउँछु। अनि जुनसुकै राजनीतिक दलमा लागेका मान्छेहरू हुन्, ती यदि देशभक्त छन्, मैले अघि त्यो भनेको कुरासँग सहमत छन्। अहिले भ्रष्टाचारीहरू हेर्नुहोस् त, नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउनेदेखि लिएर क्विन्टल केजीका किलोका किलोका सुन तस्करी गर्नेदेखि लिएर सरकारी जग्गा र सार्वजनिक जग्गा हडपेर खानेदेखि लिएर अनैतिक काम त ठुल्ठुला पदमा बसेर गर्नेहरू कतिपयको त समाजमा गनाएर बाहिर आयो भने यहीँ गनाउने गरिकन समाजमा गनाएका व्यक्तिहरू छन्। त्यो ठुला ठुला पदमा छन्, तिनलाई स्पष्टीकरण पनि सोधिँदैन, कारबाहीको त कुरै छोडिदिनुहोस्। यी सबै कुराबाट मुक्त गरेर जुन हामीले विगतका शहीदहरूले परिकल्पना गरे, यत्रो मान्छेहरूले राजनीतिमा पसिना बगाए, यो देशको सर्वोपरि हित गरेर जनताको जीवनलाई साँच्चीकै समृद्ध बनाउने, अर्थतन्त्र बलियो बनाउने जो जो हुन्छन् तिनलाई एकताबद्ध गर्ने मेरो स्पष्ट मार्गचित्र छ नि। त्यसको लागि मैले 11वटा बुँदाहरू अगाडि मातृभूमि जागरण अभियान नेपालको जुन एउटा अवधारणा छ सामान्य, त्यसमा अगाडि सारेको छु र म त्यसको प्रस्तावक मात्रै हो। किन प्रस्तावक मात्रै भएको भनेको भने यो धारणा राख्ने जुनसुकै पार्टीमा रहेका व्यक्तिहरूलाई पनि आउने बाटो सजिलो होस्। हामी खालि पदको लागि, कुनै अध्यक्ष हुनुको लागि, कुनै संयोजक हुनुको लागि मैले यो गरेको छैन। अहिले उहाँहरूले जुन राष्ट्र यो देशलाई व्यथितिको बाटोमा लगेर यो देश रित्याउने तरिकाका क्रियाकलापहरू उहाँहरू गर्दै हुनुहुन्छ, त्यो क्रियाकलापबाट त एउटा कुनै पनि देशभक्त नागरिकले देशलाई जोगाउन अगाडि बढ्नुपर्ने भावनाले यही उद्देश्यका साथ अगाडि बढ्ने मेरो मार्गचित्र स्पष्ट छ। अब जहाँसम्म भोलि कोसँग निर्वाचनमा आदि ठाउँमा कोसँग सहकार्य होला नहोला भन्ने जुन विषय छ, अहिले त्यो भन्नु नै बेकार छ। किन भन्नुहुन्छ भने यसको कुनै अर्थ छैन अहिले। सबभन्दा पहिले त यी कुराहरूमा व्यवहार र सिद्धान्त दुवै दृष्टिकोणबाट कुनै मान्छेहरू स्पष्ट आउनु पर्यो, समूहहरू स्पष्ट आउनु पर्यो, अनि व्यक्तिगत स्वार्थलाई त्यहाँ राख्ने, देशको स्वार्थलाई, देशको हितलाई कुनै मूल्य मान्यता नदिने, त्यस्तो मान्छेहरूसँग हामीले कुनै सहकार्य गर्ने एक हुने कुरा सोच्नुको कुनै अर्थ हुँदैन।
डाक्टर साहब, तपाईँको थोरै म स्मरण गराउन चाहन्छु, एमालेमा रहँदाखेरिको तपाईँको प्रवृत्ति पनि अलिकति तानाशाही शैलीको, आफूभन्दा तल्लोलाई चाहिँ दबाइराख्ने, पेलिराख्ने, राजनैतिक रूपमा चाहिँ उसलाई माथि आउनै नदिने र सर्वेसर्वा आफ्नै सर्वाङ्गीण हिसाबले चाहिँ आफैले चाहिँ बोकेर हिँड्ने खालको प्रवृत्ति हो एमालेमा रहँदा भनेर तपाईँमाथि विशेष गरी सुदूरपश्चिम अझ केही मध्यपश्चिमकाहरूले पनि आरोप लगाउँछन्, पूर्वगत एमालेहरूले। त्यो प्रवृत्ति तपाईँको हो अहिलेको अवस्थामा? ठ्याक्कै भन्नुहोस् है, म केही दृष्टान्त पनि दिउँला त्यसपछि।
यो हास्यास्पद कुरा हो। मैले झन्डै 51 वर्ष मैले वामपन्थी राजनीतिमा जीवन बिताएँ र नेकपा एमालेको जुन पूर्ववर्ती सङ्गठन मालेदेखि गणना गर्ने हो भने मैले सदस्यता लिएको पनि 49 वर्ष भइसक्यो र यी मेरा राजनीतिक जीवनका प्रत्येक चरणहरूमा मैले सैकडौँ मानिसहरूलाई त्यो दबाउने होइन, माथि उठाउनुको लागि योगदान गरेको छु। कैयौँ मानिसहरूलाई ठुल्ठुला पदमा ल्याउनुको लागि योगदान गरेको छु। स्वदेशमा मात्र होइन, प्रवासमा समेत। तपाईँले अध्ययन गर्नुभयो भने त्यो छर्लङ्ग हुन्छ। तर कुनै कुनै व्यक्तिहरू, मैले जुन बेला चाहे म सेती अञ्चलको इन्चार्ज हौँ, चाहे म सुदूरपश्चिमको इन्चार्ज हौँ, चाहे म प्रवासको इन्चार्ज भए बेला, अब कतिपय व्यक्तिहरूले आफ्नो स्वार्थको लागि आफै राजनीतिक दल छोडेर जाने, कोही राजाको शासनमा राजाले चालेको कदम ठिक छ भनेर कार्यालय खोलेर हिँड्ने, कोही पार्टी विभाजन 54 सालमा भयो, 54 सालमा पार्टी विभाजन मैले गरे हो र त्यो विभाजनका प्रमुख त्यसमा योगदान गर्ने गुटफुटलाई प्रश्रय दिने त केपी ओलीजी नै हुनुहुन्थ्यो त्यति बेला। अरूलाई सहन नगरेर वामदेवजी र उहाँहरूको नेपालगञ्जको अधिवेशनमा सबभन्दा बढी विवाद भएर कार्यनीति कसले प्रस्तुत गर्ने भन्ने कुरामा बखेडा भएर त्यो पार्टी विभाजनतिर गयो। यद्यपि अरू कुराहरू पनि थिए।
म तपाईँलाई के दृष्टान्त गर्छु, तपाईँले एकदम स्पष्ट रूपमा जवाब दिनुहोला।
म अलिअलिकति यो कुरा सिधै हालौँ। त्यसकारण मैले धेरै मानिसहरूलाई अगाडि बढाउनमा योगदान गरेको छु, तर कुनै पनि मानिसहरूलाई यो कुप्रचार गरिए जस्तो पछि हटाउने या उनीहरूलाई अगाडि बढ्न नदिने मैले कुनै पनि व्यक्तिको हकमा त्यस्तो गरेको छैन।
तपाईँमाथि लागेका केही आरोपहरू, सङ्गीन आरोपहरू, केही पूर्वज एमालेहरूले लागेका र अहिलेका एमालेहरूले लागेका केही आरोपहरू म तपाईँलाई स्पष्ट रूपमा दुई तिनवटा मात्रै बुदामा भन्छु, तपाईँलाई स्पष्ट गर्ने जति पनि मौका छ। तपाईँले चित्त नबुझ्दा डोटीको जिल्ला सचिव हुँदाखेरि एकजना नेतालाई कारवाही गर्नुभयो, जो चाहिँ स्पष्टीकरण पनि नसोधिकन दुई दुईपटक कारवाही गर्नुभयो। जगत बोगटी र भीम कडायतमाथि कारवाहीको डन्डै वर्षाउनुभयो। कर्ण थापा र दयालबहादुर शाहीलाई कारवाही नै गर्नुभयो। रेवन्त कुँवर, हिमालचन्द भट्टराई लगायतकाहरूलाई चाहिँ कारवाही गर्नुभयो। मोहनसिंह राठौरलाई बाध्य भएर पार्टी छोड्न बाध्य पार्नुभयो। डाक्टर भीम रावलले चाहिँ सुदूरपश्चिममा आफू केन्द्रको राजनीति गर्दै गर्दा आफ्ना पछाडिकालाई बोक्नुभन्दा सिद्ध्याउने काम गर्नुभयो, रेट्ने काम गर्नुभयो भन्ने तपाईँले सङ्गीन आरोप छ। यी जति पनि मैले नाम लिएँ ती बाहेकका अन्य पनि छन्। यतिमा चाहिँ तपाईँको भूमिका के हो? उहाँहरूलाई हरेक पटक तपाईँले चाहिँ कुदृष्टिले हेर्नुभयो उहाँहरूप्रति।
यसो हास्यास्पद कुरा हो। अब म अरू मान्छेको बारेमा त चर्चा गर्नु त्यो चाहिँ उचित पनि ठान्दिनँ। तपाईँले जगत बोगटीजी र भीम कडायतको नाउँ लिनु भएको हुनाले, उहाँहरू राष्ट्रिय स्तरमा चिनिएको पनि व्यक्ति भएको हुनाले भीमबहादुर कडायतजीलाई 2048 सालको निर्वाचनमा पराजय भएपछि राष्ट्रिय सभामा मलाई अहिले माधव नेपाल छँदै हुनुहुन्छ, माधव नेपालजी र मदन भण्डारीजीले ललितपुरमा उहाँहरूको बैठक बसेको थियो थाई कमिटीको, हारेकालाई नल्याउने भन्ने पार्टीको नीति थियो। मैले त्यो बैठकमा गएर मदन भण्डारीजी एकदमै यस्तो कुराहरूलाई बडा छिटो समात्नुहुन्थ्यो। मैले उहाँलाई के भने सुदूरपश्चिममा एउटा पनि हामीले स्थान जितेनौँ, एकजनालाई ल्याउनु पर्यो भनेर मैले भने। अनि उहाँले त्यो नीति सुदूरपश्चिमको हकमा परिवर्तन गरिदिनु भयो। परिवर्तन गरिसकेपछि उहाँहरूले दुवैजनाले मलाई के भन्नुभयो भने ल तपाईँले हुनु पर्यो सदस्य भन्नुभयो। म भइनँ, मेरै घरमा बैठक बसेर भीमबहादुर कडायतजीलाई राष्ट्रिय सभामा तपाईँ जानुहोस्, तपाईँ र जगत बोगटीजी मध्ये दुईजना जानुहोस् भनेर मेरै घरमा, घट्टेकुला मेरो घर थियो, मैले पञ्चायतकालमा बनाएको घर हो, त्यहाँ बसेर छलफल भयो। पछि भीमबहादुर कडायतजीले जगत बोगटी र तपाईँ पल्लो कोठामा गएर निर्णय गरेर आउनुहोस् भने मैले, उहाँहरू निर्णय गरेर आउनुभयो र भीमबहादुर कडायतजीले जगत बोगटीजीलाई छोड्नुभयो, जगत बोगटीजी राष्ट्रिय सभाको सदस्य हुनुभयो। अनि उहाँहरूलाई मैले अब यस घटनाबाट तपाईँ बुझ्नुहोस्, मैले अगाडि आफू बढ्न चाहेँ कि उहाँहरूलाई पछाडि जाने, घटना नम्बर 1। अब उहाँहरूका पछि जुन उहाँहरूले चाहिँ भीमबहादुर कडायतजी र जगत बोगटीजीले पार्टी छोड्नुभयो, त्यो मैले कारवाही गरेर छोडेको होइन। यो चाहिँ यस्तो कुरा मान्छेले गरेको देख्दा या त उहाँहरूले नबुझेको हुन्छ या जनतामा भ्रम फैलाउन उहाँहरू यस्ता नचाहिने कुराहरू कुप्रचार गरिरहनु भएको छ। भीमबहादुर कडायतजीले जो 54 सालमा जो पार्टी विभाजन भयो, उहाँ विभाजनबाट वामदेवजीतिर लागेर उहाँ माले हुनुभयो, मैले कारवाही गरेको होइन। अन्त जगत बोगटी के को वामदेवजीलाई मैले प्रेसर गरे हो र?
तपाईँको प्रेसर सहन गर्न नसकेर, तपाईँको दबाब सहन गर्न नसकेर होइन?
मैले अघि भनिसकेँ वामदेवजी र केपी ओलीजी कार्यनीतिमा कसले राख्ने भनेर म त केन्द्रीय कमिटीमै थिइनँ, के को प्रेसर? म केन्द्रीय कमिटीमा थिइनँ नि त्यति बेला। म त काठमाडौँमा विद्यार्थी नेता भएर विदेश विभागमा थिएँ। म कहाँ, मेरो के को प्रेसर? म अछामको कुनै इन्चार्ज नै होइन नि।
तपाईँ सुदूरपश्चिममा उदाउँदै गर्दा, नेता हुँदै गर्दाखेरि त्यहाँका केन्द्रीय सदस्य थिएनन्, स्थायी कमिटी सदस्यहरू थिएनन्, केन्द्रीय राजनीतिमा एकदम कम थिए।
एकछिन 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 न एकछिन सुन्नु न, मेरो कुरा सुन्नु न पहिले। त्यति बेला म केन्द्रीय कमिटीको सदस्य होइन, भीमबहादुर कडायतजी आफै वैकल्पिक सदस्य हो। अब एकजना व्यक्तिको बारेमा यति धेरै छलफल गर्न म त इच्छुक थिइनँ, तपाईँले कोट्याएर किनभने मान्छेले तथ्य थाहा पाउनु पर्यो। म केन्द्रीय कमिटीकै सदस्य होइन, म सितेन्द्रको इन्चार्जै होइन, अछामको इन्चार्जै होइन, के को प्रेसर? म त यहाँ विदेश विभागको काम गर्ने विद्यार्थी नेता थिएँ। त्यसकारण उहाँहरूले आफै पार्टी विभाजन गरेर आफै छोडेको कुरालाई भीमरावले कारवाही गर्यो भन्ने कुरा हास्यास्पद हो। अब तपाईँले उहाँको कुरा गरिरह हुनाले अब उहाँलाई पनि नराम्रो लाग्ला, तर तपाईँले मलाई बाध्य बनाउनु भयो। यी जो बाको मात्र नाउँ ल्याऊ अर्थात् बामालेहरूले यस्तो प्रचार गरेपछि म यो तथ्य भन्न म बाध्य भएँ। कडाइ चाहिँ नरिसाउनु होला, म यहीँबाट भन्छु। त्यसपछि के म तथ्य त मलाई बोल्न उहाँहरूले बाध्य पार्नुभयो, म यो बोल्न त म इच्छुक छैन। हेर्नुहोस् कि यस्तो व्यक्तिगत कुरा के गरिराख्नु।
होइन, भएका कुरा गर्नुहोस् न, त्यतिखेर के भएको थियो खास?
अब पछि अब तथ्य भन्छु म भन्छु। अब त्यसपछि माले भयो, पछि गएर राजाको प्रत्यक्ष शासनमा उहाँ कार्यालय खोलेर बस्नुभयो। अब राजा राजतन्त्र ठिक छ, पार्टीलाई लाग्नु कडायत त्रिपुरेश्वरमा खोल्नु भएको थियो उहाँले कार्यालय।
भीमबहादुर कडायत राजाको पक्षमा वकालत गर्नुभयो।
कार्यालय खोल्नुभयो त उहाँले। म त्यसमा कोही पनि छैन, म मेरो उहाँसँग केही पनि छैन व्यक्तिगत रूपमा, होइन, त्यस्तो रिसिभी केही के नविवाद केही पनि छैन। अनि पछि गएर उहाँ माओवादी हुनुभयो।
उहाँ माओवादी भए बेला, म सुदूरपश्चिम इन्चार्ज भए बेला उहाँलाई माओवादीबाट एमालेमा प्रवेश गराउने मान्छे म हो। अनि कसरी अत्याचार गरेँ मैले उहाँमाथि? एक अब जगत बोगटीजीको कुरा, जगत बोगटीजीलाई र भीमबहादुर कडायतलाई मैले भनिहालेँ, मेरो घरको पल्लो कोठामा बसेर म हुन्न, तपाईँहरूमध्ये हुनुहोस्। मैले आफूले त्यसमा दाबी गरेँ भए म राष्ट्रिय सभामा मैले हुन चाहेको भए उहाँहरूको कुनै सम्भावना थिएन।
तपाईँले राष्ट्रिय सभामा सिफारिस गर्नुभयो।
उहाँहरू साँच्चीकै त्यति बेला माधव नेपालमा मदन भण्डारीसँग उहाँहरूको चिन परिचय त नै थिएन राम्रो। मैले नै उहाँहरू दुईजना मध्ये हुनुपर्छ, म एउटा राष्ट्रिय राजनीतिमा चिनिसकेको मान्छे, हामीले त्यो नेता जन्माउनुपर्छ भन्ने दृष्टिकोणबाट मैले भन्दाखेरि जगत बोगटीजी राष्ट्रिय सभामा हुनुभयो। तर राष्ट्रिय सभा भइसकेपछि के भयो, उहाँलाई चिट्टा पर्दाखेरि त्यति बेला जुन अवधि हुन्थ्यो नि, उहाँलाई 6 वर्षको पुरा परेन। पछि उहाँको बिचमा उहाँको पद सकेपछि त्यति बेला केन्द्रमा म त्यति बेला निर्णय गर्ने ठाउँमा थिइनँ, म थिइनँ, फेरि यो बुझिराख्नु, म थिइनँ। अनि केन्द्रमा छलफल हुँदाखेरि उहाँहरूले के गर्नु पर्यो भयो भन्दाखेरि जगत बोगटीजीलाई राष्ट्रिय सभाको थप फेरि सदस्य बनाउने उम्मेदवारी उहाँहरूले निर्णय गर्नु भएन। म छैन निर्णय गर्ने ठाउँमा, म हुँदै होइन, मेरो कुनै त्यसमा क्षमता छैन। अनि उहाँहरूले चाहिँ अर्कै व्यक्तिलाई सिफारिस गर्नुभयो, जगत बोगटीजी विद्रोही उठ्नुभयो राष्ट्रिय सभामा, विद्रोही उठ्नुभयो र त्यति बेला सीपी मैनालीजीको छुट्टै गुट थियो, त्यो गुटमा हुनुहुन्थ्यो जगत बोगटीजी। अनि त्यो गुटमा हुनुहुन्थ्यो र त्यो पछि के भयो त भन्दाखेरि त्यहाँ जब जगत बोगटीजी विद्रोही उठेपछि उहाँलाई पार्टीका जो केन्द्रमा जो अधिकार सम्पन्न व्यक्ति थिए उहाँहरूले कारवाही गर्नुभयो। अनि भीमराव कहाँबाट जोडियो यो भनेपछि यस्ता खालका तथ्यहीन कुरा। अब अर्को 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 अब अरू अरू सुन्नु, अब सुन्नु न, सुन्नुहोस् न,
आफ्ना स्वकीयहरूलाई है, शेरबहादुर कुँवरजीलाई नेता बनाउनु भयो, झपर रावलजीलाई नेता बनाउनु भयो, मोहन सिंह राठौरलाई पार्टी छोड्न बाध्य बनाउनु भयो।
मैले कसरी छोडाएँ सुन्नुहोस्। अर्को कुरा, यो यस्तो कुरा भन्नु, यो व्यक्तिगत कुरा यस्तो ठुलो अन्तर्वार्तामा सोध्नु राम्रो चाहिँ होइन हेर्नुहोस्, किनभने यसले मलाई बाध्य पार्छ क्या, व्यक्तिगत चरित्र समेत बाहिर ल्याउन बाध्य पार्छ। तर म जान्न, त्यति तहमा जान्न, मलाई त्यति कुरासम्म थाहा छन्। मैले यहाँबाट भनिदियो भने कतिपयको व्यक्तिकै जीवन नै डाँडोल पनि हुनसक्छ, तर म भन्दिनँ अहिले, किनभने मलाई बाध्य यसमा नपार्नु राम्रो।
भन्न सकिने कुरा भन्नुहोस् न, तपाईँमाथि त त्यो आरोप लाग्यो नि
सुन्नु सुन्नु सुन्नु, तपाईँले जुन व्यक्तिको नाउँ लिनुभयो मैले केही पनि गरेको छैन। निजलाई तपाईँले भनिहाल्नुभयो, सातौँ महाधिवेशनमा जनकपुरमा हुँदाखेरि मैले माधव नेपाल अहिले जीवितै हुनुहुन्छ, छँदै हुनुहुन्छ पार्टीको नेता, उहाँलाई केन्द्रको कुनै निकायमा नल्याउँदासम्म म केन्द्रीय सदस्य हुन्न भनेर मैले अडान लिएँ। सोध्नु माधव नेपालजीलाई।
मोहन सिंह राठौरजीलाई।
अब म तपाईँले भनेपछि बुझिहाल्नु भयो नि। पछि उहाँले बाध्य भएर उहाँलाई केन्द्रीय अनुशासन आयोगमा ल्याइयो। मैले के अनि खतम पारेँ। अब जहाँसम्म चुनावको टिकटको कुरा छ, त्यो मैले दिएको हो टिकट। त्यति बेला पार्टीको नीति के थियो त भन्दाखेरि अहिले केपी ओलीजीले भीमरावलको नाउँ अछामबाट सर्वसम्मत एकल आउँदाखेरि पनि एकदम तानाशाही किसिमले हुन्न, छातालाई 17, हलोलाई को कोलाई टिकट दिने, भीमरावलाई रोक्ने, त्यस्तो खालको एकदम निरङ्कुश स्वेच्छाचारी र पार्टी विरोधी नीति त्यति बेला हुँदैन थियो। त्यति बेला के हुन्थ्यो भने तलबाटै नाम मागिन्थ्यो स्थानीय तहबाट। अनि जो मान्छेले चुनाव जित्ने हो, जसको नाम आउँछ अगाडि, उसैलाई टिकट दिने चलन थियो। अनि त्यहाँबाट चाहिँ कैलालीको जुन ठाउँको उहाँको उम्मेदवार बनाइनुहुन्थ्यो, त्यहाँबाट अर्कै व्यक्तिको नाम एक नम्बरमा आएपछि अनि त्यो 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 टिकट त तलबाट जे छान्ने त्यो प्रणाली नै पार्टीको त्यो थियो।
झपर रावलजीलाई टिकट,
अहिले जस्तो केपी ओलीजीले एकल र सर्वसम्मत आए पनि कट, हिजोको माओवादीलाई दिउँ, काङ्ग्रेसबाट आएकोलाई दिउँ, त्यो चाहिँ हलोलाई दिउँ भन्ने थिएन। त्यति बेला एउटा आदर्श कायमै थियो। अनि त्यो त्यसरी तलबाट मान्छे छानेर आएर पार्टीले माथि थाई कमिटीले निर्णय गरेका कुरा, अनि भीमरावले मान्छेलाई छोड्न बाध्य पार्यो। कसैले कसैलाई छोड्न बाध्य पार्छ र? मलाई त्यत्रो एकल टिकट नदिँदाखेरि पनि, त्यत्रो मलाई गोदावरीमा भाग नदिँदाखेरि मैले पार्टी छोडेँ त? मलाई बाध्य पार्न सक्यो त कसैले? अन्तमा केपी ओलीजीले निरङ्कुश स्वेच्छाचार र तानाशाही किसिमले तँलाई निकालिदिए भन्नुभयो, म छोडेँ त? अनि व्यक्ति अड्न सक्दैन, अर्कालाई दोष दिनु मिल्छ? त्यस कारण त्यो मैले गरेकै होइन, त्यो एकदम पूर्ण रूपमा गलत हो। अब कर्णजी र दयालजीको जुन कुरा गर्नुभयो त्यो हुँदै होइन। फेरि उहाँहरू कुन प्रसङ्गमा पार्टीको पदबाट निस्किनुभयो, कर्णजी कुन, सुन्नुहोस् न एकछिन, उहाँ कुन प्रसङ्गमा पदबाट निस्किनुभयो म त्यो अहिले चर्चा गर्न चाहन्न, उहाँलाई क्षति पुग्छ त्यसले, म भन्दिनँ यस्तो कुरा सार्वजनिक रूपमा। हेर्नु, म अलिकति मर्यादा पनि चाहन्छु। दयालजीलाई सचिव प्रस्ताव गर्ने व्यक्ति नै मै हुँ, मैले गरेको हो। तर उहाँ पछि मैले उहाँलाई हटाएको होइन, उहाँ आफै जिल्लामा 6 महिनासम्म अनुपस्थित भएर त्यहाँ एउटा स्थिति उत्पन्न भएपछि, जुन बेला पार्टी विभाजन भएको थियो, काम गर्ने मान्छे नभएपछि त्यो बेग्लै स्थिति हो र उहाँहरूको बारेमा म थप भन्न चाहन्न, किनभने यसले कस्तो हुन्छ भने हेर्नुहोस्, व्यक्तिको राजनीतिमा असर गर्छ क्या। म जुन कुरामा अब सुन न, अब तपाईँ सुन्नु, म तपाईँलाई भन्छु, अनि शेरबहादुर कुँवर राजनीतिमा लागिराखेका मान्छेलाई उहाँलाई अगाडि बढ्ने अधिकार छैन।
शेरबहादुर कुँवरजी र झपर रावलजीलाई नेतै बनाउनु भयो तपाईँले बोक्नुभयो।
मान्छेका यहाँ श्रीमती भएका छन्, तपाईँले देख्नु भएन? मान्छेका श्रीमतीलाई समानुपातिकमा ल्याएको देख्नु भएन? अनि शेरबहादुर कुँवर गएर जिल्लामा खटेर पार्टीको सचिव भएर हिँडेका मान्छेले अनि प्रतिनिधि सभामा उठ्ने अधिकार राख्नुहुन्न उहाँले। अहिले यद्यपि उहाँ र म एउटा पार्टीमा छैन। तपाईँले झपट रावलको कुरा गर्नुभयो, काठमाडौँमा विद्यार्थी आन्दोलन हुँदा ढाडमा छुरी लागेर यो हाम्रो मोडल अस्पतालमा मृत्युको सैयाबाट मुखबाट उठेर बाँचेर आएको मान्छे हो। विद्यार्थी नेता भएर त्यत्रो लामो समय काम गरेको, त्यस्तो आघात पाएको व्यक्ति हो। अनि निजरले मेरो चाहिँ स्वकीय सचिव भयो भन्दैमा उहाँहरूको आफ्नो राजनीतिक पृष्ठभूमि हुँदैन अनि उहाँहरूले अगाडि बढ्ने अधिकार पाउँदैन। मैले मेरो श्रीमतीलाई समानुपातिक बनाएको छु, कसले बनाएको छन् हेर्नुहोस् एमालेका नेता, मेरो बहिनीलाई ल्याएर बनाएको छु मैले, हेर्नुहोस् कसले ल्याएका छन्। अनि कसका कसका तपाईँको कस्ता कस्ता पार्टी विरोधीहरूलाई अहिले नेकपा एमालेको उद्योग विभागको प्रमुख को छ हेर्नुहोस् त। त्यसकारण यी कुरा कस्ता हुन् भन्दाखेरि मेरो सिद्धान्तमा, मेरो निष्ठामा, मेरो इमान्दारीमा, मेरो देशभक्तिमा, मेरो पार्टी निर्माणको मेरो चाहिँ निरन्तरतामा कुनै प्रश्न उठाउन नसकेपछि अनि यस्ता व्यक्तिगत कुरा ल्याएपछि व्यक्तिगत कुरामा अल्झाइदिएर यो विवाद गराउने कुत्सित आशय मात्रै हो।
तपाईँ यो देशको उप प्रधानमन्त्री बन्नुभयो, रक्षा मन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, पार्टीको उपाध्यक्ष बन्नुभयो, तपाईँका पालामा तपाईँ जति चान्स सुदूरपश्चिमबाट अरूले पाएनन्।
यो तर्क गर्ने मान्छेहरूलाई देखेर मलाई दया लाग्छ। किन दया लाग्छ भने अनि मेरो जस्तो सुदूरपश्चिमबाट चान्स पाएनन् भने केपी ओलीको जस्तो प्रधानमन्त्री हुने चान्स कसले पाए? जवाब दिनुहोस्। झापाबाट वरिष्ठ उपाध्यक्ष, झापैबाट सभामुख, झापैबाट मुख्यमन्त्री, कति कति भनिदिउँ म। अनि एउटा मान्छे अनि अछामबाट यत्रो पढे लेखेर आएर 51 वर्ष राजनीति गर्यो, जसले जेल भोग्यो, राजकाज मुद्दा खेप्यो, हतगडी लगायो, अनि त्यो मान्छेले यत्रो शिक्षा हासिल गर्यो, अनि त्यो मान्छेले पदमा पुगेपछि यत्रो रिस। म यसलाई भन्छु परपीडक दुराशययुक्त कुरा, म यसैले भन्छु। अनि उहाँहरूले केपी ओली लगायत अनि काठमाडौँका श्रीमान श्रीमती सांसदमा पुग्ने, भाइ भतिजा सांसदमा पुग्ने, ठुला ठुला पदमा उहाँहरूले देख्नु भएन है। अनि सुदूरपश्चिमको अछामबाट पिछडेर आएको यत्रो लडेर आएको मान्छेको एउटा गृहमन्त्री र उप प्रधानमन्त्री भएको उहाँलाई असह्य भयो। यतिका मान्छे प्रधानमन्त्री भएका पार्टी छोडेर हिँडेका बसमा सुन्नु सुन्नु के सुविधा पाएँ मैले, के सुविधा पाएँ?
एमालेमा रहँदा पाउनसम्म सुविधा पाउनुभयो भन्छन् क्या अहिले एमालेहरू चाहिँ।
अनि अरूले चाहिँ लडेर पदमा जानु हुने, भीमरावले जानु नहुने, के म दोस्रो श्रेणीको नागरिक हो र? केपी ओलीले चारचोटि प्रधानमन्त्री हुनुहुने, भीमरावले एकचोटि त्यो 9 महिना उप प्रधानमन्त्री हुनु नहुने, यत्रो रिस उहाँहरूलाई, यत्रो बामालेहरूलाई, यत्रो सुदूरपश्चिमका तपाईँका ती कथित जो मान्छे भीमरावले नगरेको कुरा गर्यो भने प्रचार गर्न त्यत्रो रिस।
डाक्टर साहब आज एउटा कुरा खोलिदिनुहोस्।
ल अहिले भइगयो, ल हिजो त म भएँ, मैले लडेँ, म पदमा पुगेँ, त उहाँहरू हुनुहोस् न त। जसले केपी ओलीजीलाई पार्टी अध्यक्ष होइन बा भन्नुहुन्छ, हुनुहोस् न त उहाँहरूलाई उप प्रधानमन्त्री हुनु, महासचिव हुन, उपाध्यक्ष हुनु मैले रोकेको छु, हुनुहोस् न, बन्नुहोस् न।
डाक्टर साहब एउटा कुरा आज खुलासा गरिदिनुहोस्, अब यो च्याप्टरलाई म क्लोज गर्छु, अन्य च्याप्टरमा जाउँला।
त्यस कारण यो हेर्नु, यो कस्तो भने यो व्यक्तिगत कुरा, म यस्तो कुरा छलफल म
तपाईँ अध्यक्ष लडिसके पछाडि, केपी शर्मा ओलीसँग अध्यक्ष लडिसके पछाडि चाहिँ वरिष्ठ उपाध्यक्ष माग्नु भएको थियो, तपाईँले वरिष्ठ नेता माग्नु भएको थियो, एमालेसँग वरिष्ठ नेता माग्नु भएको थियो होइन?
तपाईँलाई म अलिकति भन्नु, तपाईँलाई सुन्नु न, तपाईँलाई म एकदम गलत, 100% एकदम झुट, 100% गलत।
मलाई चाहियो वरिष्ठ नेता, झलनाथ खनालको उदाहरण दिनुभएको थियो, माधव कुमार नेपालको उदाहरण दिएर चाहिँ तपाईँले वरिष्ठ नेता चाहिन्छ भन्नुभएको थियो होइन? तपाईँको सूत्रबाट कतै न कतैबाट अध्यक्ष कहाँ गएको थियो होइन त्यो कुरा?
कसले भन्यो तपाईँलाई, कसले भन्यो? होइन, गलत, 100% गलत।
एमालेका नेताहरूले भने, मेरै कार्यक्रममा पनि भनेका छन्,
कोही एमालेका नेताले त कतिसम्म भन्छन् भने हलोमा भोट आफू हाल्न लगाउँछन्, भीमराव दक्षिणपन्थी भयो भन्छन्, पत्याउनुहुन्छ तपाईँ? हेर्नु यो कस्तो भने तपाईँ जुन मसँग यो व्यक्तिगत उनीहरूले गरेका कुरा उठाएर बहस गर्दै हुनुहुन्छ नि, वास्तवमा देश सुन्नुहोस्, देश निर्माण गर्ने मान्छेले यस्ता व्यक्तिगत बहस गर्दैनन् के।
तपाईँले वरिष्ठ नेता माग्नु भएको थिएन।
म इच्छुक छैन यस्तो कुरामा, तर तपाईँले सोधेपछि म भन्न बाध्य हुन्छु। मैले केपी सुन्नु एकछिन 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 एकछिन,
तर एमालेमा झलनाथ खनाल वरिष्ठ नेता हुनुभयो, माधव नेपाल पछि वरिष्ठ नेता भएर बस्नुभयो चुनाव हारेपछि। तपाईँ चुनाव लडेर चाहिँ पराजय हुँदा वरिष्ठ नेता किन नहुने भन्ने खालको प्रश्न उठ्यो, तर तपाईँले पनि माग्नु भएको थियो, अध्यक्षले दिएनन् भन्ने हल्ला
तपाईँले देख्नुभयो मैले मागेको, देख्नुभयो कहीँ मैले सुन्नुभयो, मैले बोलेको सुन्नुभएको छ? मैले महाधिवेशनदेखि यता मैले वरिष्ठ नेता हुनुपर्छ भनेको कहीँ सुन्नुभएको छ?
त्यो लबिङ गर्नु भएन, त्यो गलत होइन, त्यो मिथ्या हो, भ्रम हो होइन?
र तपाईँलाई प्रश्न, म तपाईँ मार्फत ती बामालेलाई प्रश्न गर्छु, मैले कहाँ बोलेँ त्यस्तो? मागेको छु कतै? केपी ओलीसँग बैठक गरेर मागेको छु? 100% झुट। म तपाईँलाई अब फेरि अर्को कुरा खोल्न बाध्य भएँ। अब मलाई वास्तवमा यो आज तपाईँको अन्तर्वार्तामा यस्तो व्यक्तिगत कुरा छलफल गर्नुपर्दा नि मलाई यो साह्रै नरमाइलो लागेको छ। म त राष्ट्रको बारेमा, देश र जनताको बारेमा बहस गर्न चाहन्थेँ होइन, तर तपाईँले उठाएपछि उहाँ एकछिन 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 तपाईँले कुरा उठाएपछि मैले भन्न बाध्य भएँ।
केही प्रश्नहरू आइसके पछाडि जवाब दिनुपर्छ।
तर यी कुराहरू भनेका यो देशको लागि अगाडि बढ्ने मान्छेले यस्तो कुरामा अल्झिन चाहँदैन, म चाहिँ अल्झिन चाहन्न। तर तपाईँले सोधिहाल्नुभयो, महाधिवेशनमा ओलीजीले गोदावरी महाधिवेशनको ती 225 जना केन्द्रीय सदस्य बनाउने कुरालाई सोझै मिचेर विष्णु पौडेलले 301 जनाको नाम वाचन गर्नुभयो महाधिवेशनमा। मलाई जानकारी छैन, म अध्यक्ष मण्डलको सदस्य थिएँ। अध्यक्ष मण्डलको कुनै बैठकमा कोही पनि त्यस्तो छलफल गरिएन, बैठक नै बोलाइएन, त्यहाँ त्यस्तो गरियो। र अन्तमा मैले केपी ओलीजी छेउमा हुनुहुन्थ्यो, उहाँलाई मैले प्रश्न गरेँ, तपाईँले 301 जनाको नाम पढ्न लगाउनु भयो, खै पदाधिकारी खै भने मैले प्रश्न गरेँ। उहाँले आफै कापी लिएर, तपाईँ कल्पना गर्नुहुन्छ कम्युनिस्ट पार्टी लोकतन्त्रमा यस्तो, उहाँले माथिबाट नाम लेख्नुभयो सबै पदाधिकारी, अनि मलाई दिनुभयो ल हेर भनेर।
ए हो भनेर
ओहो, त्यसमा उहाँले मेरो नाम उपाध्यक्षको सूचीमा सबभन्दा तल लेख्नु भएको थियो। अनि मैले उहाँलाई के भने सुनिरहनु भयो होला नि त, उहाँ हेर्नु होला नि त युट्युबमा मैले बोलेको, म चुनौतीका साथ भन्छु म। अनि त्यसपछि उहाँले के भन्नुभयो भन्दाखेरि, अनि मैले भने ए तपाईँको मेरो नाम किन लेख्नुभयो, काट्नुहोस्, म अध्यक्षको उम्मेदवार हुँ।
तपाईँले ओलीजीलाई भन्नुभयो, अध्यक्षलाई भन्नुभयो,
यहाँ सुन्नु न मेरो कुरा, अब म भन्दैछु नि, चुनाव गर्नुहोस् यहाँ निष्पक्ष, के हो जनताको बदले जनवाद भनेको। उहाँले मलाई बोल कि बोल, माइकमा गएर यो कुरा बोल कि बोल भनेपछि हेर्नु त्यसको इतिहास, म माइकमा गएर मैले गएर बोलेँ, बोलेर मैले के भने यहाँ निष्पक्ष निर्वाचन हुनुपर्छ, प्रत्येक व्यक्तिको चुन्ने र चुनिनु पाउने अधिकार हो। मैले त्यति कुरा मैले भने, निर्वाचन हुनैपर्छ मैले भनेकै हुँ, आज पनि भन्छु म। आज जसरी यो जिल्ला जिल्लामा टीका लगाइदिएर अहिले विराटनगरमा हेर्नुहोस् त, त्यहाँ सुन्नु एकछिन म तपाईँलाई भन्दैछु, हलको कुरा भएन नि, केपी ओलीले लेखेर दियो, कहाँ हल, उहाँले लेखेर मेरो हातमा दिनुभयो, म छु त त्यहाँ।
उपाध्यक्ष बस्नुहोस् भने भनेकै हो होइन महाधिवेशनको हलले।
अनि त्यसपछि कुन चाहिँ एउटा पार्टीको एउटा कुनै अधिवेशनमा त्यहाँ त्यो प्रणाली हुन्छ कि हुँदैन, त्यहाँ चुन्ने र चुन्नु पाउने अधिकार हो कि होइन मान्छेको? किन जनताको बदले जनवाद कि त पढे जान हामीले खाइसक्यौँ चबाएर सिद्ध्यौँ भन्नु पऱ्यो। हुन त अब यो एमालेका महासचिव जस्तो व्यक्तिले एमाले र काङ्ग्रेसले पालै पालो मिलेर खानुपर्छ भन्ने पार्टी त सिद्धान्तबाट च्युत नै भइसक्यो, त्यसको त के कुरा गर्नु। तैपनि न्यूनतम पनि मान्यतामा जाने हो भने त्यहाँ चुन्ने र चुन्नु पाउने अधिकार हुँदैन मान्छेको। म त्यत्रो वर्ष इन्चार्ज भएँ, कुनै पनि ठाउँमा मैले हस्तक्षेप गरिनँ चुनाव हुँदाखेरि, त कसैले भन्न सक्छ? म त्यत्रो 10 वर्ष त सेतिन्जेलको इन्चार्ज भएँ, मैले 15-15 वर्ष त प्रवास हेरेँ, अनि एक दुईजना व्यक्ति को आफै भागेका थिए कहाँ थिए त्यो कुरा उठाएर भीमरावले तानाशाही गरे, यस्ता हास्यास्पद कुरा।
उपाध्यक्ष सर्वसम्मत हुनुहुन्थ्यो तपाईँ चाहिँ यदि मानेको भए।
अब म सर्वसम्मतको कुरा होइन, केपीजीले लेखेर दिएको के को सर्वसम्मत? लेखेर दिने अधिकार हुन्छ व्यक्तिलाई? के हो त्यो प्रणाली भने? हो त्यहाँ हो तानाशाही भने। त्यो लेखेर दिएर यही हो ल यिनी हुन् त्यो पदाधिकारीमा जसले लेखेर दिन्छ निजमा तानाशाही प्रवृत्ति हो भन्न सकिन्छ अकाट्य रूपमा। मैले त्यो कुरा अस्वीकार गरेको हुँ, तर मैले त्यहाँ मञ्चमा बस्दाखेरि वा कहिले पनि म उपाध्यक्ष होइन, मलाई वरिष्ठ उपाध्यक्ष देऊ न मैले भनेको छु, न मैले बाहिर माग गरेको छु, न म कहिले बोलेको छु, न मैले भनेको छु। त्यो उहाँहरूले किन गरेको त भन्दाखेरि जुन म आफ्नो सिद्धान्तमा अडेँ, मैले पद किन अस्वीकार गरेँ भन्दाखेरि म सिद्धान्तमा नीतिमा अडेको भन्दा त मेरो राम्रो ए राम्रो मान्छे रहेछ भन्ने भए। अनि कहाँ वरिष्ठ उपाध्यक्ष मागेर नदिएको भनेपछि त्यो मेरो जुन राष्ट्रप्रतिको अडान, एउटा सिद्धान्तप्रतिको सिद्धान्तनिष्ठता, एमालेको जुन इतिहासलाई धराशायी गर्न खोजेको कुराप्रतिको मेरो विमतिलाई ओझेलमा पार्न सकिन्छ, त्यसलाई चाहिँ होइन भन्न सकिन्छ भनेर यो गरिएको कुप्रचार हो। यसमा कुनै सत्यता छैन, यो झुट कुरा हो।
एमसिसीमा खरो रूपमा चाहिँ तपाईँ उत्रिनुभयो, विरोध गर्नुभयो। राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि एमसिसी स्थगित भयो, युएसएआइडी बन्दै भयो। जति बेला चाहिँ संसदमा पारित गर्नका निम्ति तामझाम थियो, म फरक सञ्चारका माध्यममा थिएँ, तपाईँ र मेरो अन्तर्वार्ता पनि भएको थियो। कतिपयले पापाराजी र लेडी डाइनासम्मका पनि ती संवादहरू, त्यो भनेका विषयहरू चाहिँ हामीले त्यो बेला उठाएका थियौँ। तर आज चाहिँ अमेरिकाले एक सेकेन्डमा चाहिँ एमसिसी स्थगित गर्दाखेरि चाहिँ नेपालले के सिक्नुपर्छ यसबाट?
अब हेर्नुहोस्, म आज त्यो बेलाको स्थितितर्फ सम्पूर्ण जनसमुदायको ध्यान तान्न चाहन्छु, सबैलाई त्यो इतिहासतिर फर्काउन चाहन्छु। मैले त्यति बेला मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग गरेको मूल सम्झौता, अहिलेका केपी ओलीजी प्रधानमन्त्री भएको बेला उहाँका एकदम निकट, अहिले पनि निकट डाक्टर युवराज खतिवडा, नाम लिनै पर्छ, उहाँले एउटा अमेरिकाको कर्मचारीसँग त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौता कार्यान्वयनको लागि गरेको कार्यान्वयन सम्झौता हेर्न सक्नुहुन्छ, आज पनि छ, जसमा नेपाल एउटा स्वतन्त्र स्वाधीन देश जसको आत्मनिर्णयको अधिकार हुन्छ, जसको कानुन आफ्नो देशमा लागू हुन्छ, जसले आफ्नो राष्ट्रिय सुरक्षाको बारेमा आफूले निर्णय गर्न पाउँछ, ती सम्पूर्ण कुराहरूलाई कुल्चने गरेर ती सम्झौताका कैयौँ दफा दफाहरूमा व्यवस्था गरिएको छ। र अहिले जुन अमेरिकाले आफै एकतर्फी रूपमा स्थगित गरिदिएको छ, त्यो सम्झौतामा एक ठाउँमा दुईटा पक्षमध्ये कसैले यसलाई खारेज गर्नु पर्यो, रोक्नु पर्यो भने उसले पूर्व सूचना दिनुपर्नेछ कति समयको लागि भनेर त्यहाँ व्यवस्था गरिएको छ। अनि अहिले दियो त नेपाललाई समय हो त्यो बेला। त्यसकारण मैले के भनेको थिएँ भने तपाईँहरूले नेपाली जनतालाई जसरी झुक्क्याइरहनु भएको छ, नेपालको पनि अहिलेको विनिमय दरमा झन्डै 27 अर्ब रुपियाँ त नेपालले लगानी गरेको छ।
हो, बढी रकम नेपालकै खर्च भएको छ, रातामाटीमा अल्पत्र परिसक्यो प्रोजेक्ट।
अहिलेको विनिमय म तपाईँलाई भन्छु, अहिलेको विनिमय दरमा होइन, त्यति बेला आरम्भमा त्यति थिएन त्यो रकम होइन, तर त्यो बेला पनि पछि 5 करोड पछि थप्ने भनेको हो।
हो हो
त्यो नेपालले त्यत्रो रकम हाल्नुपर्ने अनि सबै अमेरिकाका शर्तले नेपालको टाउको लाद्नुपर्ने, यो एउटा स्वतन्त्र देशले गर्न मिलेन। र यो अमेरिकाको आयोजना हो भन्ने कुरा, हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा दुई दुईजना अमेरिकी मन्त्रीले भनेको कुरा मैले देखाएँ प्रमाण, मैले त्यसका दफाहरू देखाएँ, उहाँहरूले त्यो कुरा सुन्नु भएन। उल्टै शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपालको हातमा भएको बेलामा ओलीजी संसदमा सांसदहरूलाई छलफल गर्न नदिएर नारा लगाउने, त रोयो जस्तो गर म कुटे जस्तो गरौँ भनेर अग्नि सापकोटाजीले हाम्रा सांसदहरूलाई कारवाही गर्दैन र हाम्रो पार्टी फुटाउन मद्दत गर्यो, नअट्दासम्म हामी नारा लगाउँछौँ भनेर उहाँहरूले घोषणा गर्नुभयो। मिलेनियम च्यालेन्ज कर्पोरेसनको सम्झौता पारित भएको 2 दिनपछि उहाँहरूले त्यो आन्दोलन सिद्ध्याउनु भयो। यसबाट के भन्छ दुनियाँलाई थाहा छ। त्यसपछि के भयो त, मैले यो हुँदै होइन, यो चाहिँ यी दफाहरूले यो नेपालको हातमा छैन भनेर मैले जुन कुरा भनेको थिएँ, अहिले अमेरिकाले नेपाललाई कुनै सूचना नदिएर एकतर्फी रूपमा स्थगित गरिदिएपछि यो कुरा प्रमाणित भयो कि भएन?
हो
एक। दोस्रो, तपाईँ आज मात्रै समाचार हेर्नुभयो होला, अहिले त्यो मिलेनियम च्यालेन्ज कर्पोरेसनको कार्यालय अहिले पनि पाँचतारे होटलमा छ।
हो,
मैले त्यो बेला पनि उठाएको थिएँ, नेपाल सरकारको कार्यालय पाँचतारे होटलमा किन, अनि कर्मचारीको तलब 10 लाखसम्म 8 लाखसम्म किन, यो के हो?
एमसिए भन्ने कार्यालय चाहिँ पाँच तारे होटेलमा छ।
एमसी कार्यालयमा यो के हो?
हो,
मैले उही बेलादेखि भन्छु, म अहिले पनि प्रश्न गर्न चाहन्छु। म अहिले केपी ओलीजीलाई प्रश्न गर्छु, तपाईँले यो एमसिसी अन्तर्गतको कार्ययोजना लागू गर्नुपर्छ भनेर बारम्बार भन्नुभएको छ, तपाईँले पाँच तारे होटलमाबाट कार्यालय किन नल्याएको मन्त्रालयमा, किन नल्याएको?
अमेरिकाले त स्थगित गरिसक्यो।
एक मैले होइन, म स्थगित गर्नुभन्दा अगाडि पनि सोध्छु, अहिले पनि सोध्छु। एक। दोस्रो, अनि यो नेपालकै आयोजना हो भनेर तपाईँहरू कुर्लिनु भएको थियो, अनि त्यो व्याख्यात्मक घोषणा कहाँ गयो अहिले? कता कहाँ छ त्यो व्याख्यात्मक घोषणा?
गोविन्द बन्दीजी मन्त्री हुनुभयो।
भियना अभिसन्धिको जुन धाराको चर्चा गरिएको थियो, मैले त त्यो धारा पढेर ल्याएर देखाएको छु त। यो होइन, कुनै पनि सम्झौता दुई पक्षले मान्नको लागि दुईटै पक्ष तयार नभइकन एकतर्फी गरेको घोषणा काम गर्दैन भनेर मैले देखाएको छु त। उहाँहरूले जबरजस्ती अगाडि बढाउनु भयो होइन। अनि अहिले अमेरिकाले एकतर्फी यो स्थगित गरेको मात्र होइन, अहिलेसम्म खर्चको तपाईँ ढाँचा हेर्नुहोस्, आज मात्रै समाचार माध्यममा आएको छ, त्यसमा नेपालको रकम बढी खर्च भएको छ, अनि सेवा
हो, व्यवस्थापन भनौँ न,
र परामर्श, त्यहाँ शब्द हेर्नुहोस्, त्यो प्रतिशत त मैले ठ्याक्क आज तपाईँको आउनु हतार भएर मैले त्यो गरिनँ, त्यो म हिसाब गर्दै थिएँ, आउनु पऱ्यो बिहान म अरू धेरै काममा लागेर। त्यो सेवा र परामर्शको नाममा गरेको खर्च हेर्नुहोस् त, हेर्नुहोस् त त्यहाँ।
करिब करिब 7% भन्दा बेसी खर्च भइसकेको छ त्यो रकम चाहिँ,
अरे नै त्यो रकम जो अहिले खर्च भएको झन्डै 10 अरब छ नि, त्यो 10 अरबमा सेवा र परामर्शमा त्यसको धेरै ठुलो प्रतिशत खर्च भएको छ। यो बढी छ।
50% भयो।
यो के हो, यो हो के के हुँदैछ यो देशमा? अनि यहाँ नेपाली युवाहरू काम नपाएर देश छोडेर देश रितिँदैछ।
अनि ट्रम्पले फ्रड नभनेर ठगी नभनेर के भन्ने त्यसो भए?
सुन्नु देश रितिँदैछ यहाँ। अनि एउटा चाहिँ मिलेनियम च्यालेन्ज कर्पोरेसन आयोजनाको नाममा 8 लाखदेखि 10 लाखसम्म कतिपय मानिसहरूलाई पोसेर पाँचतारे होटलमा कार्यालय राखेर अनि अहिले अमेरिकाले एकतर्फी रूपमा रोकिदिएपछि अब यस केही गरी भोलि यो रद्द भयो भने यसमा भएको खर्चको जिम्मेवारी शेरबहादुर देउबा, केपी ओली, पुष्पकमल दाहालजीहरूले लिनुपर्छ कि पर्दैन? म नेपाली जनताको तर्फबाट सोध्न चाहन्छु, पर्छ कि पर्दैन? अनि उति बेला यो चाहिँ 5 वर्षमा पुरा भएन भने यहाँ यस्तो अमेरिकीहरूको प्रभाव बढ्यो, उसले एक उसकै हात देखियो भने, उसका सेनाहरू यहाँ आयो भने यहाँ डाँडा कटाउनु पर्छदेखि सम्पत्ति कब्जा गर्नुपर्छदेखि चारपाटा मुन्नेहरू अब मुडे मुला हुन्छ भने उनीहरूले जवाब दिनुपर्छ नेपाली जनतालाई। अब मैले संसदमा त्यति बेला कुरा उठाएको थिएँ, यो गएको 8-10 वर्षमा तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कैयौँ कुराहरू लुकाइएका छन्, कति देशका सैनिक जहाजहरू आएर त्यहाँ कति टन सामानहरू कता लगेको छ, अनुसन्धान तपाईँ त पत्रकार हुनुहुन्छ, अनुसन्धान गर्नुहोस् त। यहाँ शिवपुरी माध्यमिक विद्यालयमा त्यहाँ विदेशी सेनाले ड्रमर आएर, जबकि हाम्रो देशको शिक्षालयभित्र शिक्षालयको अनुमति बिना नेपाल प्रहरीले पस्न पाउँदैन, हेर्नु त विदेशी सेना। अनि त्यो चारपाटा मलाई मुडियोस् भन्नेहरूको चारपाटा कसले मुडिदिने अब, कसले थानकोट कटाउने अब, कसले कटाउने?
थानकोट खटाउनुहोस्।
त्यसकारण हेर्नुहोस्, मेरो कसैप्रति पूर्वाग्रह होइन, तर मेरो अमेरिकाप्रति पनि होइन, तर कुनै पनि देशले आफ्नो राष्ट्रको हित त हेर्छ नि। तपाईँ जेलेन्स्की र अहिलेको वर्तमान अमेरिकी राष्ट्रपतिको त्यहाँ बहस हेर्नुहोस् त, आफ्नो देशको हितमा कसरी उत्रिँदा रहेछन्, हामीले देख्यौँ नि। अनि हामीले मेरो देशको कानुनलाई मिच्न पाइएन, मेरो देशको सार्वभौम सत्तालाई मिच्न पाइएन, मेरो आत्मनिर्णयको अधिकारलाई मिच्न पाइएन, नेपाली जनताको भलो हुने काम गर्नु पर्यो भन्दा अनि हामीलाई शत्रु ठान्ने राजनीतिक दलका नेताहरूले अनि नेपालको हित गर्छौँ, म देशभक्त हुँ भनेर अनि जनताले पत्याइदिनु पर्ने हो र?
अन्तमा अब जाँदा जाँदै दल विभाजन सम्बन्धी अध्यादेश नभएर विधेयक आउँदैछ अरे। अब साना दलहरू यतिखेर त्राइमाममा छन्। सरकारले अहिलेको अवस्थामा दल विभाजन सम्बन्धी अध्यादेश ल्याउनु उपयुक्त हो वा चाहिँ यो बेमौसमी बाजा?
हेर्नु, सबभन्दा पहिले त नेपालको राजनीति हामीले 2048 सालमा बहुदल आइसकेपछि हेर्नुहोस्, यहाँ ब्याङ्क काण्ड भए, मन्त्री परिषद 52 जनाका 58 जनाका यहाँ मन्त्री परिषद बने। त्यसलाई रोक्नको लागि भनेर हामीले अहिलेको संविधानमा धेरै बहस भएको थियो, मलाई सम्झना छ। त्यसमा अहिलेको 25 जनाभन्दा बढी यति प्रतिशतमा बढी नगर्ने भनेर हामीले त्यो बनाएको हो, होइन? अनि त्यति बेला अरू पनि अनैतिक काण्ड अनि खरिद बिक्रीका काण्ड भए। अब त्यो सिद्ध्याउँछौँ हामी, नयाँ प्रणाली ल्याउँछौँ भनेर यिनी नेताले दर्जनौँ बैठकमा प्रतिबद्धता जाहेर गर्नुभयो उहाँहरूले। अहिले फेरि आएर आफ्नो प्रधानमन्त्री पद जोगाउनको लागि, आफ्ना स्वार्थ र पूर्ति गर्नको लागि अनि पार्टी विभाजन गर्ने, राजनीतिक दलको सम्बन्धी कानुन त्यो अनुसार अगाडि ल्याउने भनेपछि त्यो त्यति बेलाको जुन दुष्चरित्र थियो नि, जसले राजनीतिलाई अस्थिर बनायो, स्वार्थको भुमरीतर्फ घचेड्यो, नेपालको हितभन्दा व्यक्तिगत हितलाई माथि राखेर जनतामा यत्रो निराशा, यत्रो देश छोडेर जाने प्रवृत्तिको जसले बढावा दियो, त्यो प्रवृत्तिका वाहक र त्यो प्रवृत्ति त जीवित छ भन्ने कुरा यसले देखाउँछ। अनि जनता एकातिर यत्रो असन्तुष्ट छन्, सुशासन दिनुपर्ने छ, राम्रा कुरातिर मतलबै छैन। कहिले चाहिँ पाथीभरामा एउटा कुन चाहिँ व्यापारीको कुरा गरेर त्यो वार्ता पनि नगर्ने, एकदम शक्तिको प्रयोग गर्ने भन्ने, कहिले त्यहाँ गर्ने, अनि कहिले नेपालीलाई नक्कली शरणार्थी बनाउने, कहिले तस्करी गर्ने, कहिले सरकारी प्रधानमन्त्री र प्रधान न्यायाधीश बस्ने सरकारी आवासहरू त आफ्ना सन्तानका नाममा, अनि बुझाइदिएपछि छुट हुने रे, केही कारवाही गर्नु नपर्ने। अनि त्यति बेला पञ्चायतकालमा समेत उद्योग व्यवसायको लागि भनेर छुट्याएको जग्गा अब व्यक्तिले बेचेर खाने कानुन ल्याउने। तपाईँ अहिले यो जुन यो अलिकति सिधाइहालौँ, यो राष्ट्रिय निकुञ्ज र वनमा समेत अरू जग्गा पनि बेचेर दिने भनेको छ नि, हो यस्ता कुसंस्कार, यसको गलत प्रवृत्ति र सुन्नु, गलत चरित्रका वाहक भनेकाकै हातमा यो राज्य छ, यो सरकार छ भन्ने कुराको पछिल्लो प्रमाण अध्यादेशबाट शासन गर्ने, त्यो अध्यादेशमा पनि कस्ता कानुन ल्याउने त, कसलाई फुटाएर हुन्छ आफ्नो प्रधानमन्त्री पद अकण्टक राख, कसलाई खुसी पारेर हुन्छ आफ्नो कमिसन खाने बाटोलाई फराकिलो बनाइराख।
त्यसबाट ब्याक भइसकेको छ, भूमि समय अध्यादेशबाट ब्याक भइसक्यो।
म त के भन्छु भने यस्तो कुराको विरुद्ध देशभक्त नेपाली जनताले आवाज नउठाउने हो भने, यस्तो कुरालाई रोक्नुको लागि अगाडि नआउने हो भने हाम्रो देशको स्वाधीनताको संरक्षण हुन सक्दैन। किनभने हाम्रो नरम शक्ति र कडा शक्ति दुईटैलाई कमजोर पार्ने, नेपाल प्रहरीलाई समेत हेर्नुहोस्, अहिले नेपाल प्रहरी तपाईँको कतिपय राष्ट्रिय अनुसन्धानलाई त पहिले प्रधानमन्त्रीको हातमा पुर्याएर गृह प्रशासन चलाउने गृह मन्त्रालय, राष्ट्रिय अनुसन्धान जसले गुप्तचरको काम गर्नुपर्छ, जसले सूचना सङ्कलन गर्नुपर्छ, उसलाई लगेर कहाँ राखिदियो? प्रधानमन्त्रीको हातमा। जबकि प्रधानमन्त्री न कार्यालयमा आउने, बालुवाटारमा बसेर शासन चलाउनु खोज्ने, न त्यसमा गहिरो गरी हेर्ने, यस्तो यस्तो जुन प्रवृत्ति गरिएको छ, देशलाई जोगाउनुको लागि अहिले एउटा निश्चित गन्तव्य, आदर्श, सिद्धान्तमा र देशलाई हिँडाएर संविधानको र कानुनको पालना गर्नु वाञ्छनीय छ, एकदम आवश्यक छ। उहाँहरू आफूलाई आजकल कानुनभन्दा माथि ठान्नुहुन्छ र अनि अब राजनीतिक दल सम्बन्धी फेरि अहिले एकजना नेताको मैले सुने, अब खरिद बिक्री फेरि सुरु गरे भनेपछि त खरिद बिक्री गर्ने गरिने प्रवृत्ति र गराउने प्रवृत्ति र गर्ने प्रवृत्तिका वाहकहरूकै हातमा यो देश भएको हुनाले यो कुशासन छ भन्ने कुरा प्रश्न छ। यसको विरुद्धमा प्रत्येक देशभक्त र सुशासन चाहने नेपालीले आवाज उठाउनुपर्छ।
हस्, समय संवादका लागि धन्यवाद डाक्टर साहब।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम स्पेस विशेषको आजको श्रृङ्खलामा चाहिँ समग्र मुलुकको राजनैतिक घटनाक्रमका पेरिफेरीमा रहेर बहस र चर्चा गऱ्यौँ। आजका लागि विशेषको समय सकिएको छ। नमस्कार।